हामीले सेवकाईमा एउटा प्रयोग गर्ने शब्द छ जसलाई चाहिँ हामीले अभिषेक भन्छ, हैन। अन्त अघि मैले भने यदि हाम्रो जीवनमा परमेश्वरको अभिषेक छैन भने हाम्रो सेवकाई चाहिँ एकदम खल्लो हुन्छ, हैन। यो सेवकाई भन्ने शब्द हामी 69 ठाउँमा चाहिँ बाइबलमा हामी पाउन सक्छौँ। अन्त पुरानो करारमा चाहिँ यो अभिषेक भन्ने शब्द, हैन, अभिषेक, तेलले अभिषेक गरेर चाहिँ, हैन, पुरानो करारमा 3वटा औपचारिक पदहरू थिए, राजा, पुजारी र अगमवक्तालाई चाहिँ, हैन, तेलको अभिषेकले चाहिँ नियुक्ति गरेको हामी पाउँछौँ। अन्त यो तेल चाहिँ यो साधारण तेल थिएन, यो साधारण तेल थिएन, हैन। प्रस्थानको 30 अध्यायमा 22 देखि 29 पदमा हामीले हेऱ्यौँ भने त्यो तेल, हैन, अभिषेक गर्ने तेल कसरी बनाउँथ्यो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ, हैन। अन्त हिब्रू भाषामा चाहिँ यो तेललाई चाहिँ माशाक भन्थ्यो, हैन, MASHACH, हैन, MASHACH, हैन। अन्त त्यो अभिषेक गरिएको व्यक्तिले मात्र परमेश्वरको सेवकाई गर्न सक्थ्यो, हैन। तर त्यो प्राकृतिक तेलमै शक्ति थियो भन्ने कुरा चाहिँ होइन नि त, हैन। अहिले पनि हामीले बिरामीहरूलाई प्रार्थना गर्दा तेलले अभिषेक गर्छौँ, हैन। तर त्यो तेलले केलाई प्रतिनिधि गर्दछ? कसलाई थाहा छ? हरेकचोटि प्रचार गर्दा तेल खनाउने या यस्तो केलाई त्यो तेलले के प्रतिनिधि गर्दछ? पवित्र आत्मा, हैन। हाम्रो लवदाईले भन्नुभयो तेलले चाहिँ पवित्र आत्मालाई चाहिँ प्रतिनिधि गर्दछ, हैन। अन्त दोस्रो कोरिन्थी 11:4 र 13 यसरी भन्दछ, किनकि यदि कुनै व्यक्ति आएर हामीले प्रचार गरेको भन्दा अर्कै येशूलाई प्रचार गर्यो भने अथवा तिमीहरूले पाएका आत्मा भन्दा अर्कै आत्मा तिमीहरूले ग्रहण गर्यो भने वा तिमीहरूले पाएका सुसमाचार भन्दा अर्कै कुनै सुसमाचार ग्रहण गर्यो भने तिमीहरू यी सबका सामु सजिलै झुक्दा रहेछन्, हैन। अन्त 13मा चाहिँ किनकि त्यस्ता मानिसहरू झुटा प्रेरितहरू र छली काम गर्नेहरू हुन् र ख्रीष्टका प्रेरितहरूको भेष लगाएर हिँड्ने मात्र हुन्, हैन। त्यसैले यहाँबाट हामी के भन्नु, एउटा अर्कै सुसमाचार, अर्कै येशू, अर्कै ख्रीष्ट, हैन, अर्कै सुसमाचार, अर्कै जुन चाहिँ सुसमाचार, हैन, तीनवटा कुरा, हैन। अन्त झुटो प्रेरितहरू, है। अन्त अहिले पनि हामी देख्छौँ, हैन, शैतान कति चलाक हुन्छन् कि शैतानले चाहिँ बाहिरीबाट मात्र हामीलाई आक्रमण गर्दैनन्, हैन, तर उसको षड्यन्त्र चाहिँ भित्रबाट नै पनि छ, हैन। कति मान्छेहरू, हैन, क्रिस्चियन भन्छन्, हैन, चर्चहरू भन्छन्, तर त्यहाँ गएर तपाईँले सुन्नुभयो भने, हैन, जुन हामीले बाइबलमा देखेको क्रिस्ट हैन, अर्कै किसिमको क्रिस्टको प्रचार भइराखेका हुन्छन्, हैन। ऊ त एउटा असल व्यक्ति हुनुहुन्थ्यो, हैन, कसैले ऊ यो एउटा अवतार हुनुहुन्थ्यो, हैन भनेर प्रचार गरिरहेको हुन्छन्, हैन। तर हामी चाहिँ जुन येशू बाइबलमा, हैन, हामी पाउँछौँ त्यो येशूलाई प्रचार अर्कै आत्मा, है, हैन। पहिलो योहन्नामा के अरे आत्माहरूलाई जाँच्नु भनेर चाहिँ हामीलाई, हैन, आज्ञा गरिएको छ नि त, हैन। अन्त मान्छेहरू चाहिँ पवित्र आत्मा भनेर, हैन, मण्डलीमा पवित्र आत्माको अभिषेक भनेर चाहिँ उफ्रिरहेका छन्, दौडिरहेका छन्, कोही छादिरहेका छन्, कोही हाँसिरहेका छन्, कोही थुकिरहेका छन्, हैन, बौला जस्तो कराइराखेका छन्, हैन। अन्त कुन चाहिँ आत्मा होला? त्यो पवित्र आत्मा नभएर सायद अरू कुनै आत्मा पनि त्यहाँ हुन सक्छन्, है। एकचोटि एउटा अफ्रिकाको पास्टर चाहिँ अमेरिकामा एउटा सम्मेलनमा जानुभयो अरे। अन्त त्यो सम्मेलनमा जाँदाखेरि मान्छेहरू चाहिँ अन्य भाषा बोलिरहेको थियो अरे, हैन, उफ्रिँदै उफ्रिँदै चिच्याउँदै, हैन। अन्त त्यो पास्टर चाहिँ एउटा मान्छेको, अमेरिकी मान्छेको पछाडि बसिरहेको थियो अरे, उभिरहेको थियो अरे। अन्त त्यो अमेरिकी मान्छेले चाहिँ अन्य भाषा बोल्न थाल्यो अरे, हैन। अन्त त्यो पास्टरले चाहिँ आफ्नो आफ्नो जुन चाहिँ अफ्रिकामा बस्ने भाषाको, हैन, भाषा प्रयोग गरेर त्यो अमेरिकीलाई आफूलाई थाहा छैन नि के बोलिरहेको होइन, तर उसले त सराप्न, परमेश्वरको नामलाई निन्दा गर्न थाल्यो अरे होइन, एकदम अश्लील अश्लील कुराहरू भन्न थाल्यो। अन्त ऊ त होइन, ए योले त मेरो भाषामा होइन परमेश्वरको महिमा स्तुति प्रशंसा गर्नको साटो परमेश्वरको विरुद्धमा बोलिरहेको छ होइन। त्यसैले त बाइबलमा पहिलो कोरिन्थी 14 अध्यायमा चाहिँ यदि अन्य भाषा बोल्छन् भने अनुवादक बिना चाहिँ नबोल्नु भनेको छ होइन है। कारण होइन कुन भाषा बोलिरहेको छ, के बोलिरहेको छ त्यो हामीले बुझ्दैनौँ भने त्यो बोलेर कसैको उन्नति हुन्छ त? उन्नति हुँदैन नि त होइन। त्यो भन्दैमा हामी होइन त्यो अन्य भाषा बोल्नेहरूलाई चाहिँ नराम्रो भन्न खोजेको होइन होइन, हामी प्रेम गर्छौँ। तर अन्य भाषा बोल्नु भनेको के हो, बाइबलले के सिकाएको छ त्यो हामीले बुझ्नु पर्यो नि त होइन। कुन ठाउँमा अन्य भाषा बोल्नु पर्छ होइन, त्यो कुरा हामीले नबुझिकन चाहिँ होइन हामी चिच्याउँछौँ होइन, कराउँछौँ, उफ्रन्छौँ, तर सायद त्यो क्रिस्टको आत्मा होइन अरू कुनै आत्मा बोलिरहेको हुनसक्छ होइन। अर्कै सुसमाचार होइन, हामी यहाँ अनुग्रहको सुसमाचार हामीले सुनाउँछौँ, कारण हामी विश्वास गर्छौँ मानिसको उद्धार परमेश्वरको अनुग्रह बिना हुन सक्दैन है। तर कति मण्डलीहरूमा उनीहरूले अनुग्रह चाहिन्छ तर असल काम पनि चाहिन्छ। यदि तपाईँ उद्धार पाउन चाहन्छ भने अथवा उद्धारलाई सुरक्षित राख्न चाहन्छ भने होइन। तर होइन जसरी गलातीको पुस्तकमा पनि व्यवस्थावादीहरू आएर चाहिँ अनुग्रह त अनुग्रह, तर अनुग्रहको साथसाथ व्यवस्था पनि आवश्यक छ। कति मण्डलीमा त्यही भन्छन्, विश्वास गर्यो राम्रो येशू ख्रीष्टमा, तर तिमीले यो गरेन त्यो गरेन फेरि नरक जाला भनेर भन्छन् होइन। त्यो अनुग्रहको सुसमाचार भयो त? भएन नि त होइन। यदि अनुग्रहमा हामी कुनै पनि कुरा थप्छौँ भने होइन त्यो कुरा चाहिँ होइन अर्कै सुसमाचार भयो होइन। अन्त एक हिसाबले भन्यो भने त्यो झुटो सुसमाचार भयो होइन। विशेष गरी यो अन्तको दिनहरूमा चाहिँ हामीलाई राम्रै विश्वासीहरूलाई छल्न पनि होइन जुन यी झुटो प्रेरितहरू, झुटो शिक्षकहरू आउँछन्, उनीहरूले चाहिँ अर्कै येशू ख्रीष्ट हामीलाई प्रस्तुत गर्छन्, अर्कै आत्माद्वारा सेवकाई गर्छन्, अन्त अर्कै सुसमाचार सुनाउँदछन् है। अमेन भन्नुहुन्छ यो कुराहरूमा? चेतावनी है कि हामी सचेत छन् यो अन्तको दिनहरूमा होइन, जुन चाहिँ खराब चाहिँ बढ्दै जान्छ भनेर चाहिँ होइन थेसलोनिकीको पुस्तकमा हामीलाई होइन जुन चाहिँ चेतावनी दिएको छ। त्यसैले झन् धेरै झुटो शिक्षकहरू आउने, झुटो शिक्षाहरू आउनेछन्, अन्त हामी सचेत हुनेछन् है। अन्त हामी चाहिँ कहिले पनि ए युद्ध विराम भएको छ भने होइन आत्मिक हिसाबले हाम्रो हात खोल्टीमा राखेर चाहिँ सबै कुरा ठिक छ भनेर होइन अनुग्रह पाएको छौँ के अरे हामीले होइन हामीले भन्नु हामी युद्धमा छौँ प्रिय हो। अन्त युद्ध चाहिँ अब झन् चर्किँदै जान्छन् होइन है। अन्त हाम्रो हतियारहरू हामी सचेत भएर होइन हामी चाहिँ जागा रहँदैनौँ भने प्रिय हो हामी पनि शिकार हुन सक्छौँ। कतिजना असल होइन पास्टरहरू, कतिजना असल विश्वासीहरू होइन यो अन्तको समयमा चाहिँ होइन उनीहरू चाहिँ तर्किएको हामी पाउँछौँ होइन। अन्त साँचो सुसमाचारबाट, साँचो येशूबाट, साँचो पवित्र आत्माबाट उनीहरू अलग भएर होइन उनीहरू चाहिँ छलमा परेको हामी पाउँछौँ है। अन्तिममा म 10वटा कुराहरू जुन एउटा प्रभावकारी प्रचारकमा होइन पाइने होइन इतिहासलाई अध्ययन गर्दाखेरि होइन उनीहरूमा पाइने गुणहरू भनौँ न होइन अघि है। अन्त यो चाहिँ हामीलाई यी कुराहरू हामीले बुझ्यौँ भने हामी पनि एउटा असल प्रचारकहरू हुन सक्छौँ होइन, असल र प्रभावकारी। नम्बर 1 है त्यो व्यक्तिको चाहिँ होइन त्यो व्यक्तिले चाहिँ पवित्र आत्माले के बोल्नुहुन्छ र वचनले के बोल्नुहुन्छ त्यो व्यक्तिले बुझेको हुन्छ होइन। पवित्र आत्मा र वचनले के बोल्दै हुनुहुन्छ त्यो कुरा उसले बुझेको हुन्छन् है। नम्बर 2 मा उसको हृदय र मन अनुशासित हुन्छन्। उसको हृदय र मन अनुशासित हुन्छन्।
अन्त ऊ सेवकाईको निम्ति, नम्बर 3मा ऊ सेवकाईको निम्ति आफूलाई तयारी गर्छन्, होइन। अन्त सेवकाई चाहिँ आफसे आप हुँदैन, होइन। हुन त कोही मान्छेहरू तयारी बिना नै प्रचार पनि गर्न सक्ला, तर है अन्त असल वचन पनि प्रचार गर्न सक्ला तयारी बिना, होइन। तर यदि त्यो व्यक्ति तयारी छन् भने, होइन, ऊ प्रचार गर्न परोस् अथवा गर्न नपरोस्, ऊ सधैँ तयारी अवस्थामा आफूलाई राखेका छन् भने, होइन, झट्ट वचन बोल्नुभयो भने उसलाई परमेश्वरले वचन दिनुहुन्छ, होइन। त्यही वचनकै निम्ति मात्र तयारी हुने होइन, तर जहिले पनि तयारी अवस्थामा चाहिँ ऊ हुन्छन्, होइन। नम्बर 4मा उसले चाहिँ बाइबलको अध्ययनमा चाहिँ आफूलाई समर्पित गराएको हुन्छन्, होइन। दोस्रो तिमोथी 2:15-16, होइन। उसको वचनप्रति सम्बन्ध हुँदछ, होइन। परमेश्वरसँग त्यो वचनको आधारमा उसको व्यक्तिगत हिँडाइ हुँदछ, त्यसैले उसको सेवकाई पनि प्रभावकारी हुन्छ। नम्बर 5मा त्यो व्यक्तिको सेवकाईमा चाहिँ परमेश्वरको अभिषेक हुन्छ, अन्त त्यो अभिषेक ताजा हुन्छ। अन्त सुन्ने व्यक्तिहरूलाई थाहा हुन्छ कि यो, होइन, उसले बोलेको कुरा चाहिँ परमेश्वरबाट आएको हुन्छ, होइन। डिसर्न गर्न सक्छ सुन्नेहरूले, होइन। अभिषेक भएको व्यक्ति बोल्दाखेरि चाहिँ यो मान्छे बोलेको होइन, यो चाहिँ परमेश्वर बोलेको हो भने त्यो कुरा उनीहरूले जाँच्न सक्छ, है। नम्बर 6मा उसले बोलेको कुराहरू मानिसका शब्दहरू होइनन्, तर परमेश्वरका शब्दहरू हुन्, होइन। पहिलो थेसलोनिकी 2:12-13, होइन। पत्रुसले पनि भन्नुभएको थियो के अरे हामी चाहिँ परमेश्वर, होइन, को शब्दहरू हामी बोल्छौँ। कतिमा पुग्यो हामी? 6 सिद्धियो, होइन, 7, होइन। अब नम्बर 7मा अन्त उनीहरू चाहिँ यस्ता मानिसहरू थिएनन् जो चाहिँ, होइन, जुन चाहिँ व्यर्थ शब्दहरू, धेरै शब्द व्यर्थहरू शब्दहरू बोल्ने मानिसहरू जस्ता थिएनन्, तर उनीहरूले बोलेको कुरामा चाहिँ केही न केही कुराहरू चाहिँ सिकाइन्थ्यो, है। धेरै शब्द मात्र बोल्यो भन्दैमा धेरै कुरा, होइन, जान्यो भनेर भन्न मिल्दैन नि त, होइन। तर कोही मान्छेले थोरै शब्द बोला, तर त्यो थोरै शब्दमा चाहिँ गहिरो कुराहरू हुन सक्छन्, है। नम्बर 8मा उनीहरूले चाहिँ दिएका शिक्षाहरू चाहिँ अरू जुन चाहिँ प्रचारकहरू, होइन, अरू समर्पित प्रचारकहरू जस्तै, होइन, मिल्ने शिक्षा, होइन। पहिलो कोरिन्थी 1:10 चाहिँ हामी एउटै कुरा बोल्छौँ भनेको छ नि त, होइन, है। हाम्रो ग्रेटर ग्रेसमा पनि एकजना पास्टरले चाहिँ एउटा कुरा सिकाउने, अन्त अर्को पास्टरले चाहिँ अर्को कुरा सिकायो भने त्यो कुरा मिल्यो त, विपरीत भयो नि त, विश्वासीहरू कसो कुरा सुन्ने त, होइन। तर हामी एउटै कुरा बोल्छौँ, होइन। नम्बर 9मा, होइन, अन्त उनीहरूले चाहिँ यसरी आफूलाई तयारी गर्थे कि उनीहरूले यो कुरा थाहा थियो, ए परमेश्वरले मलाई बोलाउनु भएको छ, बोलाउनु भएको कारणले मैले अध्ययन गर्नुपर्छ, अध्ययन गरेको कुरा मैले मनन गर्नुपर्छ, अन्त मैले शिक्षा सिक्नुपर्छ, होइन, ईश्वरीय सोचहरू मैले सिक्नुपर्छ भन्ने हिसाबले चाहिँ उनीहरू चाहिँ आफूलाई तयारी गर्थे, है। कतिमा पुग्यो हामी अहिले? 10। अब 10मा चाहिँ उनीहरूले यस्ता वचनहरू प्रचार गर्थे जसले चाहिँ सुन्ने व्यक्तिहरूलाई तिखार्थे, होइन।
फलामले फलामलाई तिखारे जस्तै होइन, सुन्ने व्यक्तिहरूलाई तिखार्थे र उनीहरूलाई परमेश्वरसँगको सम्बन्धमा व्यक्तिगत तरिकाले चाहिँ तयारी गर्थे है। उनीहरूलाई चाहिँ परमेश्वरसँगको सम्बन्धमा व्यक्तिगत तरिकाले तयारी गर्थे। नम्बर 11 मा उनीहरूले चाहिँ स्पष्टसँग होइन विचार गरेर बोल्थे, ढिलो बोल्थे। अन्त उनीहरूले बोलेको कुरा चाहिँ प्रभावकारी हुन्थे र सुन्नेहरूको हृदयमा चाहिँ होइन छाप होइन राख्थे। स्पष्टसँग बोल्थे, ढिलो बोल्थे र प्रभावकारी तरिकाले बोल्थे। अन्त सुनेकाहरूको हृदयमा छाप लगाएर छाड्थे। 12मा उनीहरूले प्रचार गर्दाखेरि सुन्ने मान्छेहरूको क्षमता अनुसार प्रचार गर्थे होइन। भर्खरको नयाँ विश्वासीहरूलाई चाहिँ ठुला ठुला ग्रिक र हिब्रू शब्द प्रयोग गरेर चाहिँ होइन, ए म निकै होइन राम्रो शिक्षक छु भनेर होइन, तर क्षमता जति थियो होइन सुन्नेहरूको त्यही क्षमता अनुसार उनीहरूले प्रचार गर्थे कि हरेक मानिसहरूले चाहिँ त्यो होइन उनीहरूले चाहिँ उनीहरूमा उन्नति होस् होइन, उनीहरू निर्माण होस् भनेर होइन। सबैभन्दा निम्न व्यक्ति पनि होइन त्यो वचनद्वारा केही न केही होइन उसले सिकेर जाओस् भन्ने चाहिँ उद्देश्य उनीहरूको हुन्थ्यो। नम्बर 13मा चाहिँ उनीहरूले चाहिँ सरल तरिकाले होइन बोल्दथ्यो, सरल र सटिक तरिकाले बोल्दथे। अन्त क्रिस्टले जस्तै होइन सामान्य उदाहरणहरू होइन दृष्टान्तहरू होइन सबैले बुझ्ने होइन उदाहरण र दृष्टान्तहरू प्रयोग गरेर बोल्दथे। अन्त अन्तिममा 14मा चाहिँ उनीहरूले चाहिँ वकिलहरू होइन प्रोफेसरहरू जसरी उच्च उच्च शब्दहरू होइन, अघि मैले भने नि ग्रिक र हिब्रू होइन जुन चाहिँ भाषाहरू प्रयोग गरेर चाहिँ बोल्दैनथे। हुन त उनीहरूले बेला बेलामा ग्रिक र हिब्रू अर्थ बुझाउनको निम्ति होइन प्रयोग गर्थे, तर होइन मान्छेहरूलाई देखाउनको निम्ति म कति जाने भनेर देखाउनको निम्ति होइन उच्च उच्च शब्दहरू चाहिँ चलाउँदैन थिए है। र लास्टमा एउटा उदाहरण दिन चाहन्छु, दुईटा उदाहरण। एउटा उदाहरण चाहिँ एकजना व्यक्ति हुनुहुन्थ्यो, डिएल मुडी भन्ने व्यक्ति, कसलाई थाहा छ? अन्त ऊ चाहिँ सायद अहिलेभन्दा 200 वर्ष अगाडि अमेरिकामा बस्नुहुन्थ्यो। उहाँ कति क्लास पढ्यो भनेर कसलाई थाहा छ? 5 क्लास अरे होइन। नेपालको 6 हुन्छ कि, अमेरिकामा चाहिँ ग्रेड 5 मात्र पढेको होइन, 5 क्लास होइन, 5 क्लास होइन, 5 क्लास मात्र पढेको होइन। भनेपछि हामी 8 क्लास पढेको भए त ऊभन्दा हामी अझ धेरै पढाइ हुँदो रहेछ होइन। अन्त उसले के पेसा गर्थ्यो थाहा छ हजुरलाई? जुत्ता बेच्ने होइन, जुत्ता बेच्ने काम उसले गर्दथ्यो होइन। अन्त यो व्यक्तिलाई परमेश्वरले बोलाउट गर्नुभयो। अन्त एउटा सन्डे स्कुल टिचरद्वारा चाहिँ उसले प्रभुलाई पायो होइन। अन्त परमेश्वरले उसको जुन चाहिँ सेवकाईलाई धेरै आशिष गर्नुभयो। अन्त एकचोटि ऊ बेलायतमा होइन युकेमा चाहिँ प्रचार गर्न जानुभएको थियो। अन्त केम्ब्रिज युनिभर्सिटी होइन, विश्वमा विश्वविद्यालयहरूमध्ये टप 5मा आउँछ केम्ब्रिज होइन। केम्ब्रिज युनिभर्सिटीमा ऊ प्रचार गर्न गएको थियो होइन। अब 5 क्लास पढेको मान्छेको इङ्ग्लिस कस्तो होला त होइन? न उसको व्याकरण ठिक हुन्थ्यो, न बोल्ने तरिका र शैली ठिक हुन्थ्यो होइन। अन्त उसले पहिलो पहिलो रात प्रचार गर्न गयो अरे। अन्त ऊ पल्पिटमा आएर उसले बोल्न थाल्यो अरे।
अन्त त्यहाँका विश्वविद्यालयका त्यहाँ धेरै धेरै पढेका सभ्य व्यक्तिहरू, शिक्षित व्यक्तिहरू उसले बोलेको तरिकाले हाँस्न थाले, छि, यस्तो मान्छेले पनि प्रचार गर्ने, न उसले चाहिँ व्याकरण ठिक तरिकाले बोलेको छ, न उसको शैली ठिक छ, होइन भनेर उसलाई चाहिँ होइन एकदम होइन खिल्ली उडायो अरे, होइन। अन्त बिचरा ऊ चाहिँ एकदम निराश भएर चाहिँ होइन आफ्नो कोठामा गयो। फेरि अर्को दिन पनि प्रचार गर्न थियो, अब कसरी प्रचार गर्ने है। अन्त ऊ एकदम प्रभुको अगाडि घुँडा टेकेर प्रार्थना गर्नु थाल्यो अरे, प्रभु म केही पनि जान्दिनँ, होइन, ती मान्छेको अगाडि म अशिक्षित छु, होइन, अनपढ छु, अयोग्यको छु, क्षमता रहित छु, तर मेरो साथमा तपाईँ हुनुहुन्छ। र प्रार्थना गरेर प्रार्थना गरेर एकदम गहिरो रूपले प्रार्थना गरेर अन्त उसले ठ्याक्क प्रार्थनापछि उठ्दाखेरि परमेश्वरको उपस्थिति र अभिषेक उसले चाहिँ महसुस गरे अरे। अन्त ऊ भोलिपल्ट फेरि त्यही ठाउँमा त्यही व्यक्तिहरूको माझमा प्रचार गर्न गयो अरे। अन्त जब उसले उसको ओठ खोल्यो र मान्छेहरूले उसको शब्दहरू सुन्यो, त्यहाँ चाहिँ यस्तो सुनसान होइन त्यो कोठामा आयो, त्यत्रो सयौँ मान्छे भएको कोठामा कि एउटा पिन भुइँमा खसाले पनि टिङ गरेर सुन्ने सुनसान है। परमेश्वरको उपस्थिति त्यस्तो अभिषेक गर्यो। हुन त उसको व्याकरण शैली होइन शब्दहरूमा त्यत्रो फरक त नहोला, थिएन होला, तर परमेश्वरको अभिषेक भएको कारणले ती व्यक्तिहरू सबैले चाहिँ ध्यान केन्द्रित गरेर चाहिँ सुने। द लास्टमा उसले भने, यहाँ ख्रिस्टको निम्ति उठ्ने कोही छन्, खडा हुने कोही छन् भनेर त्यो किसिमको चुनौती दिँदाखेरि एउटा एउटा गरेर मान्छेहरू सबै हलमा भएको सबै मानिसहरू चाहिँ खडा भयो अरे, होइन? कि परमेश्वरको अभिषेकको काम हो नि त यो, होइन? परमेश्वरको उपस्थिति, परमेश्वरको ऊ त एउटा सामान्य एउटा भाँडा त हो नि त, होइन? अन्त ऊ योग्य अयोग्य होस्, परमेश्वरले उसलाई चलाउनु भयो, होइन? अन्त त्यही जुन चाहिँ कारणले गर्दा पछि केम्ब्रिजबाट चाहिँ 7वटा केम्ब्रिज 7 भन्ने मिसनरीहरू चाहिँ होइन हुर्के, जो चाहिँ होइन कोही चिन, कोही अफ्रिका, कोही इन्डिया गएर चाहिँ होइन त्यो समयमा चाहिँ होइन संसारलाई नै उल्टा पुल्टा उहाँले होइन उहाँको भनौँ न सेवकाईको प्रभावद्वारा चाहिँ यी मानिसहरूले चाहिँ संसारलाई नै सुसमाचारद्वारा उल्टा पुल्टा गरे है। हाम्रो डक्टर स्टिभन्स होइन, हाम्रो पास्टर स्टिभन्स जसले चाहिँ यो ग्रेटर ग्रेस मिनिस्ट्री सुरु गर्यो, उहाँ पनि अमेरिकाको एउटा गाउँमा हुर्केको। अन्त उसको गाउँमा सायद 5-10वटा घरभन्दा धेरै थिएन होला, होइन? म एकचोटि उहाँको गाउँ भिजिट गर्न गएको थियो, अन्त हामी गाडीमा चढ्दै थियो, अन्त गाडीमा यसो गयो, 2-3वटा घर गयो, अनि त्यसपछि उहाँको गाउँ सिद्धियो अरे अब, होइन? 2-3वटा घर सिद्धियो होइन बाटोमा चाहिँ, होइन? अरू घरहरू चाहिँ वरिपरि थियो होला, तर मेन रोडमा चाहिँ 2-3वटा घरभन्दा बढी थिएन। यत्रो सानो गाउँमा जन्मेको व्यक्ति, उसको ऊ टुरो थियो, उसको बाउ चाहिँ ऊ सानै उमेर हुँदा मरेको थियो। अन्त ऊ विश्वासी परिवारमा हुर्केको थिएन र पछि ऊ बिहा गरेपछि उसको श्रीमती चाहिँ विश्वासी हुनुहुन्थ्यो। अन्त आफ्नो श्रीमतीद्वारा, श्रीमतीको प्रार्थनाद्वारा चाहिँ एउटा ट्र्याक्स पाएर चाहिँ होइन, कसैले उसलाई दिएको ट्र्याक्स पाएर चाहिँ ऊ चाहिँ प्रभुमा आउनुभयो। अन्त ऊ चाहिँ उसको परिवार एकदम गरिब भएको कारणले उसले धेरै पढ्न पाएन। त्यस्तै 6-7 क्लास पढेपछि उसले चाहिँ काम गर्न थाल्नुभयो, रोटी बेच्ने काम गर्नुहुन्थ्यो होइन, गाडीमा चाहिँ ठाउँ ठाउँमा रोटी पुऱ्याउने होइन। अन्त यो व्यक्ति ऊ बाइबल कलेज पनि जाने मौका पाएन होइन, अनि उसको गाउँमा बाइबल कलेज नै थिएन होइन, त्यो दुर्गम गाउँमा। अन्त र उसले चाहिँ यो पत्रचारद्वारा चाहिँ यही डिएल मुडीले खोलेको बाइबल कलेज होइन द्वारा चाहिँ पत्रचारद्वारा बाइबलको अध्ययन गर्न थाले होइन। बिहान 2 बजे उठेर 6 बजेसम्म चाहिँ उसले बाइबल पढ्थ्यो अरे, 4 घन्टा होइन है, हरेक बिहानी होइन। अन्त 6 बजे चाहिँ ऊ काममा जान्थे होइन। त्यसरी परमेश्वरले हुर्काउनु भयो। उसको पहिलो मण्डलीमा चाहिँ आफ्नो श्रीमती र आफ्नो बालबच्चा अन्त अर्को दुई तिनवटा परिवार मात्र थियो अरे होइन। सानो एउटा गाउँको मण्डलीमा काठले बनाएको मण्डली, अन्त मण्डलीको बिचमा चाहिँ एउटा भ्वाङ परेको थियो अरे, काठको भुइँमा भ्वाङ परेको होइन। तर पछि गएर परमेश्वरले त्यो व्यक्तिद्वारा है जुन चाहिँ मण्डली त्यो गाउँबाट चाहिँ होइन अलि नजिकको सहरमा एउटा ठुलो मण्डली स्थापना गर्न अगुवाई गर्नुभयो। त्यसपछि बाइबल कलेज खोल्न, अन्त एउटा विश्वव्यापी मण्डली होइन सुरु गर्न है। अन्त उहाँले सायद सेवकाई गर्नुभयो होला, 40 वर्ष जति सेवकाई गर्नुभयो होला होइन, सायद होइन, मलाई एक्ज्याक्ट नम्बर थाहा छैन। तर उहाँले सुरु गरेको सेवकाईद्वारा अहिले चाहिँ विश्वभरि 60वटा भन्दा देशमा चाहिँ मण्डलीहरू छन् होइन। सायद 700 भन्दा बढी मण्डलीहरू चाहिँ विश्वभरि नै होइन उहाँको सेवकाईद्वारा चाहिँ स्थापित भएका हामी छौँ होइन। त्यसैले एउटा सामान्य गाउँको केटा होइन धेरै नपढेको केटाद्वारा परमेश्वरले चाहिँ यत्रो ठुलो काम गर्नुभयो होइन। अन्त हामी आफूलाई हेरौँ न त, हामी आफूलाई ऐनामा हेर्दाखेरि हामीमा केही कुरा त्यस्तो होइन, म एकदम खानदार परिवारबाट आएको पनि होइन होला, धेरै पढेको पनि होइन होला होइन, मेरो योग्यता पनि धेरै छैन होला, शिक्षा पनि धेरै छैन होला, तर यदि मलाई परमेश्वरले बोलाउनु भएको छ भने होइन, अन्त म उहाँको बोलावटप्रति होइन म समर्पित छु भने परमेश्वरले चाहिँ मलाई यो सहर मात्र होइन, यो देश मात्र होइन, यो संसारलाई नै हल्लाउने शक्ति उहाँले दिनुहुन्छ। आमेन हुनुहुन्छ यो कुरा? ओके, हुन्छ, जय मसीह।